ताजा विषयहरूमा चर्चा, छलफल वा बहस। कार्यक्रम बिग टक।
यदि तपाईँ ब्रिटिस आर्मी, सिङ्गापुर पुलिस र इन्डियन आर्मी तपाईँ बन्न चाहनुहुन्छ, तपाईँको सपना छ र म मेरो जीवनमा लाउरे नै बन्ने हो भन्ने खालको तपाईँले त्यस्तो खालको ड्रिम बोकेर हिँड्नु भएको छ भने तपाईँको लागि आजको यो श्रृङ्खला, आजको यो कार्यक्रम निकै नै उपयोगी हुन सक्छ। कृपया सुन्दै गर्नुहोला बिग एफएम। आज मसँग स्टुडियोमा हुनुहुन्छ राहुल पाण्डे, जसले निकै लामो समयदेखि सेल्युट गोर्खा ट्रेनिङ सेन्टर पोखरामा नै सञ्चालन गर्दै आउनु भएको छ। राहुल सर, कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद कमलजी, र बिग एफएम 101.2लाई पनि धन्यवाद दिन चाहन्छु आजको यस कार्यक्रममा बोलाइदिनु भएकोमा।
वास्तवमा समय कसरी बितेको छ यहाँको, भनिदिनुहोस् न आम श्रोताहरूको लागि।
मेरो समय अहिले एकदम बिजी नै छु, किनकि अहिले नयाँ सेसन सुरु हुँदैछ यो ब्रिटिस आर्मी, सिङ्गापुर पुलिसको लागि र मैले बेला बेलामा यो नयाँ एडिसनको बुकहरू निकाल्छु ब्रिटिस सिङ्गापुरको लागि, त्यसको लागि काम भइरहेको छ र अहिले नयाँ सेसनको लागि एउटा प्रमोसनको लागि पनि काम भइरहेको छ र साथै विभिन्न ठाउँमा पनि अरू सल्युट गोर्खा बाहेक अन्य बिजनेसमा पनि म आबद्ध छु र त्यहाँ पनि मेरो केही समय दिइरहेको छु। त्यही कारणले थोरै बिजी नै छु भन्नु पऱ्यो।
राहुल पाण्डे यतिखेर रेडियो सुन्ने आम श्रोताहरूको लागि खास को हो, कसरी चिनाउन चाहनुहुन्छ आफूलाई?
राहुल पाण्डे जस्तै मेरो आफ्नो नजरमा हेर्ने हो भने चाहिँ आफ्नो नजर हुन्छ र मेरो नजरमा हेर्ने हो भने चाहिँ राहुल पाण्डे चाहिँ एउटा जिरो लेभलबाट चाहिँ आज एउटा केही माथि पुग्न सफल भएको एउटा व्यक्ति हो, जसले चाहिँ आफ्नो खुबी, आफ्नो मेहनत र साथीको साथ, परिवारको साथबाट आज चाहिँ एउटा नेपालमै कतै अलिकति भए पनि नाम कमाउन र थोरै भए पनि दाम कमाउन सफल भएको एउटा युवा हो जस्तो लाग्छ।
यतिखेर लगभग बिजनेसका धेरै धारहरू छन् है, हामी हेर्ने हो भने धेरै देख्छौँ। हजुर। यहाँले यो जुन यो आर्मी ट्रेनिङ सेन्टरलाई बढी किन फोकस गर्नुभयो बिजनेसको धारहरूमध्ये?
अब म चाहिँ पहिला एउटा स्पोर्ट्सबाट आएको एउटा स्पोर्ट्सम्यान हुँ। तपाईँको यो बालाजु डोजोमा म एउटा खेलाडीको रूपमा पनि त्यहाँ मैले ट्रेनिङ गरेँ हाम्रो ध्रुव विक्रम मल्लसँग, हाम्रो गुरुजीसँग। र त्यस सँगसँगै तपाईँको एउटा आर्मी बन्ने चाहना पनि ठुलो मनमा थियो। तर मलाई हेर्दाखेरि सबैले गुरुङ मगर भन्नुहुन्छ, तर म चाहिँ एउटा क्षेत्री परिवारबाट आएको हुनाले चाहिँ हाम्रो यो समुदायमा चाहिँ के छ भन्दाखेरि लाउरे चाहिँ गुरुङ मगर मात्र, राई लिम्बू मात्र हुन्छन्, क्षेत्री बाहुन हुँदैनन् भन्ने एउटा त्यो मेरो आफन्तहरूबाट त्यो प्रक्रिया, त्यो तपाईँको रेस्पोन्स आएको भएर चाहिँ मैले चाहिँ एक वर्ष मेरो उमेर पुगेर मैले भिडिनँ। तर म एउटा बास्केटबलको खेलाडी पनि भएको हुनाले एक दिन बास्केटबल खेल्ने क्रममा चाहिँ एउटा ट्रेनिङ सेन्टर मैले देखेँ र त्यहाँ गएर बुझ्दाखेरि उहाँहरूले चाहिँ तपाईँको बाहुन क्षेत्री गुरुङ मगर मात्र होइन, सबै जातले वर्गले भिड्न पाउँछन् भन्ने कुरा मैले थाहा पाएँ। र म तपाईँको नर्सरीदेखि, बच्चैदेखि, मेरो बालककालदेखि तपाईँको प्लस 2सम्म काठमाडौँमा भएर पनि मैले चाहिँ यो ब्रिटिस आर्मीको बारेमा चाहिँ एकदमै ढिलो थाहा पाएँ। त्यो कारणले गर्दाखेरि चाहिँ नेपालभरि यो एउटा म्यासेज चाहिँ म रिले गर्छु र एउटा राम्रो तालिम केन्द्र चाहिँ खोलेर चाहिँ तपाईँको नेपालमा एउटा जुन एउटा रिभोल्युसन ल्याउने काम छ, त्यो म गर्छु भनेर चाहिँ यस सेक्टरमा लागेँ।
यहाँले लगभग 7-8 वर्षको समयावधि यही क्षेत्रमा बिताउनु भयो, होइन?
हजुर।
आजभन्दा 8 वर्ष अगाडि र आजको यो समयमा आइपुग्दाखेरि त्यो 8 वर्ष अगाडिको लाउरे बन्ने क्रेज जुन युवाहरूमा र अहिलेको क्रेज खास के चाहिँ भिन्नता पाउनुभयो, के चाहिँ भन्न यहाँले अनुभव गर्नुभयो, भनिदिनुहोस् न।
अब यस्तो छ हजुरको, जुन 8 वर्ष 10 वर्ष अगाडि चाहिँ तपाईँको जसरी अहिले बाहिर गइरहेको छन् भाइहरू, तपाईँको यो अब कोरिया, अहिले तपाईँको जापान, विविध देशमा चाहिँ गइरहेको छन्, त्यस्तो त्यति जाने चलन थिएन त्यतिखेर, किनकि अलिकति गाह्रै हुन्थ्यो, लगानी पनि धेरै नै लाग्ने त्यस्तो कन्सेप्ट थियो र उनीहरूको लागि चाहिँ नेपालमा एउटा गोल्डन अपर्च्युनिटीको रूपमा चाहिँ ब्रिटिस आर्मी, सिङ्गापुर पुलिस र इन्डियन आर्मी भएको हुनाले चाहिँ त्यतिखेरको क्रेज एकदम धेरै थियो। र त्यतिखेरको डाटा अनुसार लगभग मलाई थाहा भए अनुसार हजुरको एराउन्ड 20देखि 25 हजारले चाहिँ तपाईँको भर्ती भिड्थे भने अहिलेको तपाईँको क्रममा हेर्ने हो भने 5, 6, 7 हजारमै सीमित छ।
यो रेसियो वात्तै घट्नुको कारण चाहिँ के लाग्यो, खास के रहेछ यो कारण चाहिँ?
अब मेन भनेको तपाईँको यहाँनिर अलिकति मेहनत गर्नुपर्ने हुन्छ। तपाईँको यसमा ब्रिटिस सिङ्गापुरमा चाहिँ स्पेसल्ली हजुरको फिजिकल टफ, एजुकेसन टफ मात्र भएर लाउरे हुँदैन।
त्यो कुरा छ। किनकि यहाँ भनेको तपाईँको वेल डिसिप्लिन र तपाईँको इन्टरभ्यूले चाहिँ लाउरे बनाउने हो र अरू तपाईँको जुन एडुकेसन भयो, फिजिकल भयो, उनीहरूको एउटा क्राइटेरिया हो। त्यो कारणले गर्दाखेरि धेरै भाइहरू चाहिँ तपाईँको लास्टसम्म पुग्ने, फालिने र अलिकति फ्रस्ट्रेट हुने भएको भएर र तपाईँको उहाँहरूलाई अरू भाइहरूले देखेर पनि होइन ब्रिटिस आर्मीमा त गाह्रै हुँदो रहेछ कि क्या हो, अलिकति आफ्नै मान्छे हुनुपर्दो रहेछ कि क्या हो भनेर चाहिँ तपाईँको एउटा घटेको क्रेज त्यो जस्तो पनि लाग्छ मलाई। र अर्को भन्नुहुन्छ भने चाहिँ अहिले विविध अवसरहरू अहिले धेरै छन्, भाइहरू अहिले पढे लेखेको छ र अलिकति एजुकेटेड भइसकेका छन्। त्यही कारणले गर्दाखेरि चाहिँ अहिले जापान खुलिरहेको छ, कोरिया खुलिरहेको छ। त्यही कारणले गर्दाखेरि त्यहाँ चाहिँ भाइहरू अलिकति मोटिभेट भएर डाइभर्ट भएको।
राहुल सर, यो खास ब्रिटिस आर्मी, सिङ्गापुर पुलिस र इन्डियन आर्मी कस्तो खालको भाइ बहिनीहरूको लागि यो उपयुक्त एउटा गन्तव्य हो, उपयुक्त एउटा सेक्टर हो भनिदिनुहोस् न।
क्वेसन एकदम राम्रो गर्नु भयो, त्यसको लागि धन्यवाद। अब यो चाहिँ हजुरको बहिनीहरू मात्र नभइकन भाइहरूको लागि मात्रै हो यो चाहिँ। र यसको चाहिँ के छ भन्दाखेरि यसको लागि न्यूनतम योग्यता भनेको चाहिँ तपाईँको एसएलसी पास हुनु पर्यो र तपाईँको 17.5 देखि 21 वर्षसम्मको लागि भाइहरूको लागि एजको हिसाबमा। र अहिले ब्रिटिस सिङ्गापुरको हेर्नुहुन्छ भने चाहिँ अहिले लगभग 17 वर्ष छ भने उनीहरूले पाउँछ, किनकि जनवरी 1 मा चाहिँ क्यालकुलेसन हुन्छ, ताकि नेपाल आर्मी र इन्डियन आर्मीको चाहिँ तपाईँको फर्म भर्ने डेटमा क्यालकुलेसन हुन्छ। र त्यसै तपाईँको हाइटको हिसाबमा ब्रिटिस र सिङ्गापुरको लागि 158 सेन्टिमिटर छ र तौलको हिसाबमा 50 केजी, बेसिक रिक्वायरमेन्ट यही हो। र यसबाहेक भनेको चाहिँ उसलाई अब कुनै इन्टरनल त्यस्तो ठुलो खालको अपरेसनहरू, मेडिकल प्रब्लमहरू हुनु भएन, सामान्य केही पनि हुँदैन फेरि, त्यही कुराहरू छ।
विशेष गरी यो लाउरे बन्नेहरूमा कुन समुदाय चाहिँ बढी अग्रसर देखिन्छ भन्नु न?
हजुर यो हेर्ने हो भने अब पहिला इतिहासदेखि नै तपाईँको पूर्वबाट राई लिम्बू, पश्चिमबाट गुरुङ मगर भइरहेको छ र अझ पनि त्यही कारणले गर्दाखेरि त्यो भ्रम अझै पनि नेपालमा धेरै ठाउँमा छ हजुर। किन भन्दाखेरि अहिले 2000 मलाई जहाँसम्म थाहा भएको, एक्ज्याक्ट मलाई थाहा भएन, जस क्याम्पको कुरा अनुसारले चाहिँ मलाई थाहा भए अनुसारले चाहिँ तपाईँको 2004बाट चाहिँ यो फ्री कम्पिटिसन भएको हो। ब्रिटिस सिङ्गापुरमा चाहिँ तपाईँको यो जात यति लाने, तपाईँको यो के अरे क्षेत्रबाट यति लाने, त्यस्तो हुँदैन, उनीहरूको फ्री कम्पिटिसन हो। त्यही पनि अहिले तपाईँको हेर्नुहुन्छ भने गुरुङ मगरको समुदायबाट चाहिँ एकचोटि लाउरे भिड्नुपर्छ है, एउटा अवसर हो है भन्ने मान्यता अझ पनि भएको भएर तपाईँको राई लिम्बू पूर्वबाट, पश्चिमबाट गुरुङ मगर नै धेरै भिड्छन्। र तपाईँको धेरै भिड्ने हुनाले गर्दाखेरि पनि पर्सेन्टेजको आधारमा उहाँहरू धेरै भर्ती हुन्छन्। कतिपय भाइहरू मलाई भन्नुहुन्छ, होइन सर हाम्रो के अरे गुरुङ मगर धेरै हुन्छ भन्छन्, यो अरू जातहरू जस्तै हामी कतिपय अब नेपाली भाइहरू पनि छन्, तपाईँको छेत्री भयो, ब्राह्मण भयो, सबैजना भर्ती भएर गएका छन्। तर उनीहरूले के भन्थ्यो भने पहिला आउँदाखेरि हामी त हुँदैन होला सर, किनकि हाम्रो कोही पनि छैन र हामीलाई केही पनि थाहा छैन र एकदमै कम भएको छन् भन्ने कुरा गर्दाखेरि चाहिँ मैले के भन्थेँ भने गुरुङ मगर 1000 जना भिड्छन् भने बाहुन छेत्री 100 जना भिड्छन्, अब 10% हिसाब गर्नुहोस् को धेरै भर्ती हुन्छ। त्यो कुरा गर्दाखेरि उहाँहरू चाहिँ ए हो नि त सर, बल्ल बुझेर चाहिँ तपाईँको उहाँहरू चाहिँ ट्रेनिङको लागि अग्रसर हुन्थे।
अब यो विशेष गरी अहिलेको समयमा हेर्ने भने गुरुङ, राई, लिम्बू, बाहुन छेत्री, बाहुन छेत्रीको आकर्षण चाहिँ कतिको छ अहिले यो भर्ती सेक्टरमा?
हजुर, हजुर, तपाईँको बाहुन छेत्रीको र अरू जातको जे होस् हामीले चाहिँ विभिन्न ठाउँमा सेमिनार गर्ने गर्थ्यौँ र तपाईँको लगभग वर्षमा एकचोटि चाहिँ 8-10 वटा जिल्लामा हामीले सेमिनार पनि गऱ्यौँ र गएको साल पनि गऱ्यौँ। यो साल चाहिँ अलिकति देशको परिस्थिति स्थितिले गर्दाखेरि हामीले गरेनौँ र केही रुल्स रेगुलेसन पनि बनाइएको छ। र हामीले तपाईँको गर्दाखेरि एउटा ठाउँमा जस्तै तपाईँको सुर्खेतमा गर्दाखेरि 400-500 जना हुनुहुन्थ्यो र त्यहाँबाट 5 जनालाई पनि ब्रिटिस आर्मीको बारेमा, सिङ्गापुरको बारेमा राम्रो ज्ञान थिएन। तर अहिले तपाईँको जहाँसम्म लाग्छ सल्युट गोर्खाले चाहिँ विगत 5 वर्ष 6 वर्षदेखि यो सेमिनार, फ्री सेमिनार गरिरहेको छ र यसले गर्दाखेरि चाहिँ अहिले नेपालको विभिन्न ठाउँमा धेरै त होइन, सल्युट गोर्खाले चाहिँ यो 10 to 20% extra व्यक्तिहरूलाई चाहिँ एउटा सूचना प्रचार प्रसार गर्न सफल भएको जस्तो लाग्छ।
हजुर।
र अहिले धेरैलाई चाहिँ तपाईँको ट्रेनिङको लागि इन्क्वायरीहरू आउने, बाहुन छेत्री तपाईँको अरू तल्लो भनौँ न तपाईँको कामी दमेहरू तल्लो जात माथिल्लो जात केही पनि हुँदैन र उनीहरूले पनि अहिले ए हुँदो रहेछ हामी पनि भनेर चाहिँ हामी कहाँबाट भर्ती भएर पनि गएको छन् र त्यहाँबाट पनि मोटिभेट भएर अहिले आइरहनु भएको छ।
कतिको खर्च हुन्छ यदि कोही इन्डियन आर्मी, ब्रिटिस आर्मी र सिङ्गापुर पुलिस कोही बन्न चाह्यो भने खर्च चाहिँ कतिको महँगो छ, कति लाग्छ पैसा, त्यस्तो कुनै एक्ज्याक्ट डाटा छ?
यस्तो छ सर, अब यो हाम्रो समितिले चाहिँ एउटा तपाईँको यो 4 देखि 5 महिनाको लागि एउटा प्याकेज फी बनाएको छ।
अब स्कुल कलेजमा के हुन्छ भने, जस्तै सरकारी स्कुल सरकारी कलेजमा फी अलिक कम हुन्छ, बोर्डिङ राम्रोमा अलिकति महँगो हुन्छ, त्योभन्दा माथि अझै महँगो हुन्छ। तर तपाईँको ओभरअल हाम्रो यो तालिम केन्द्रमा चाहिँ क्षेत्रगत हिसाबले काठमाडौँ, पोखरा, धरान भन्ने हिसाबले क्षेत्रगत हिसाबले चाहिँ यो तालिम केन्द्रमा भित्रै एउटा सीमित फी, योभन्दा बढी लिनु नपाउने, योभन्दा थोरै नलिने भन्ने हिसाबले एउटा रुल्स एन्ड रेगुलेसन बनाएको छ। र त्यसको लागि चाहिँ तपाईँको मैले फी झ्याप्पै नभन्नुला, त्यति धेरै छैन, तर हेर्दा तपाईँको सुन्दाखेरि चाहिँ ब्रिटिस सिङ्गापुरमा धेरै लाग्ला भन्ने कुरा हुन्छ। सो तपाईँ एउटा कम्प्युटर तालिम गर्नुभयो भने जसरी खर्च लाग्छ, यहाँ पनि त्यही खर्च हो। कतिपयले के पनि भन्नुहुन्छ भने जाँदाखेरि त टिकटको खर्च, त्यो भिजाको खर्च सबै लाग्छ होला नि पनि भन्नुहुन्छ। अनि क्याम्पमा त ब्रिटिस सरकारलाई नि केही दिनु पर्ला नि भन्ने हुन्छ, तर त्यो के पनि हुँदैन। जसरी स्कुलमा जाँदाखेरि उसले एउटा फी तिर्छ, त्यसरी नै तपाईँको यहाँ ट्रेनिङ सेन्टरमा सल्युट गोर्खामा आयो अथवा कुनै तालिम केन्द्रमा गयो भने उसले गर्ने भनेको ट्रेनिङ र एजुकेसनको फी तिर्ने हो, त्यो बाहेक उसले केही एक्स्ट्रा फी तिर्नु पर्दैन।
भनिन्छ नि बाहिरको मार्केटको प्रश्न म तपाईँलाई सोध्छु।
हजुर, हजुर।
लगभग यो लाउरे भिड्न चाह्यो अथवा भिड्न खोज्यो भने पैसा त्यही अनुसार पेल्नुपर्छ, पैसा घुसको रूपमा खुवाउनुपर्छ र तपाईँको आफन्तवाद पनि चाहिन्छ। यदि आफन्त भएनन् भने त्यो ठाउँमा भिड्न गाह्रो हुन्छ भन्ने आम पब्लिक र लाउरे बन्न चाहनेहरूको एउटा प्रश्न हो यो। खास के छ?
एकदमै राम्रो प्रश्न, धेरै राम्रो प्रश्न हो, किनकि यही प्रश्नले गर्दाखेरि म आज यहाँ छु। सल्युट गोर्खा तपाईँको नेपालमा एउटा प्रख्यात भएको छ यही प्रश्नले गर्दाखेरि, किनभने मैले पनि कुनै बेलामा लाउरे भिडेको हो र त्यो लाउरे सेक्टरबाट मैले ठक्कर खाएर मैले लाउरे भिडेर फाइनल पुग्दाखेरि पनि पैसाको डिमान्ड गरिएको थियो। र पछि मैले बुझ्दाखेरि क्याम्पभित्र तपाईँको एक पैसा पनि, इभन फर्मको लागि पनि कुनै पैसा नलाग्ने रहेछ। र यही कुरा चाहिँ तपाईँको भएन, यो एउटा यस्तो राम्रो अवसर जहाँ चाहिँ तपाईँको हामीले फ्री एउटा तपाईँको लड्न पाउँछौँ, महिनाको 1.5-2 लाख रुपियाँ स्यालेरी पाउँछौँ 5-6 महिनाको दुःखले भने किन नगराउने? युवाहरूलाई खाडी मुलुक जानुभन्दा पहिला सुरुमा एज उमेर हुन्जेलसम्म 21 वर्षसम्म यहीँ भिडेर उनीहरूले यहीँ किन अवसर नपाउने भन्ने हिसाबले चाहिँ, र त्यतिखेर राम्रो तालिम तपाईँको नभएको कारणले गर्दाखेरि यही प्रश्नले मेरो मनमा झकझकाएर चाहिँ तपाईँको यो फिल्डमा म लागेको हो। र मैले चाहिँ के भन्छु भने मेरो जुन 8-10 वर्षको एक्सपिरियन्स छ, यसमा चाहिँ मैले के भन्छु भने तपाईँको यो फ्री, फेयर एन्ड ट्रान्सपरेन्ट छ। यसमा तपाईँको कुनै आफन्तवाद चाहिँदैन, कुनै पैसा तपाईँको दिएर मात्र भर्ती हुने त्यो हुँदैन। यसमा भनेको आफ्नो मेन भनेको मैले हजुरलाई भनिनँ अघि नै, फिजिकल टफ गरेर, एजुकेसन टफ गरेर लाउरे हुँदैन। ए, मैले फिजिकल टफ गरेको थिएँ, म लाउरे भएन, मेरो आफन्त थिएन भन्छन्, that's wrong. मेरो एजुकेसन राम्रो थियो, मैले राम्रो गरेको थिएँ, म लाउरे भएन, मेरो आफन्त थिएन, मैले पैसा दिइनँ, that's wrong. Main right thing is तपाईँको उसले इन्टरभ्यूमा कस्तो गर्यो। किनकि तपाईँको त्यहाँनिर लगभग एकछिनको लागि इक्जाम्पलको लागि लियौँ, एकछिन 200 कोटा छ, तपाईँको 400 जना पास भए, तर उनीहरूले त लाने 200 हो, 400 जना त लान सक्दैन। भनेपछि तपाईँको 200 फालिएकोले के भन्छन् भने, ओहो, हामी त अझ तपाईँको फालिने धेरै हुन्छन्, किनकि 200 कोटा छ भने त कम्ती पनि 300-400 जना फालिदिन्छन् मिनिमम पनि, त्योभन्दा बढी फालिदिन्छन्। अब फालिदिने धेरै भएको भएर चाहिँ के हुने भयो, तपाईँको नराम्रो कुरा धेरै मार्केटमा आउने भयो। जो पास भयो उसँग हजुरले सोध्नु, उसले सिधै भन्छ। हाम्रो सल्युट गोर्खाको युट्युबमा हेर्नुहोस्, त्यहाँ हाम्रो विनोद नेपाली भाइको छ, मेचबहादुर सारको छ, प्रदीप गुरुङको छ, धेरैको तपाईँको मैले चाहिँ एउटा भिडियो बनाएर हालिदिएको छु, ताकि watch the selection, this is a free, fair and transparent or not. त्यो कुराले पनि तपाईँको चाहिँ एउटा हाम्रो नेपाली समुदायमा चाहिँ यो कुरा that's रङ भनेर चाहिँ क्वेसन अहिले चाहिँ मनमा गर्छन् र अहिले आफ्नो मेहनत, हिम्मत र आफ्नो इमान्दारिता र जुन interview preparation, physical preparation, education preparation गरेर चाहिँ तपाईँको भर्ती भिड्ने भाइहरूले चाहिँ अवश्य नै राम्रो गर्ने भाइहरूले भर्ती हुन्छ। यसमा कुनै पनि पैसा एक्स्ट्रा लाग्दैन।
श्रोतावृन्द, तपाईँ सुन्दै हुनुहुन्छ पश्चिमाञ्चलकै नम्बर 1 एफएम, बिग एफएम 101.2 मेगाहर्जको प्रस्तुति हो यो कार्यक्रम बिग टक। कार्यक्रम बिग टकमा आज मसँग हुनुहुन्छ salute Gorkha training centre private लिमिटेडका चेयरम्यान राहुल पाण्डे। आजको यस कार्यक्रममा मैले उहाँसँगै विभिन्न कुराकानी गरिरहेको छु। यदि तपाईँ भर्खरै मात्र रेडियो सुन्दै हुनुहुन्छ भने तपाईँको सपना इन्डियन आर्मी, सिङ्गापुर पुलिस र ब्रिटिस आर्मी तपाईँको सपना हो भने तपाईँको लागि अति नै उपयोगी कार्यक्रम हुन सक्छ यो। हामीले विविध जानकारीहरू तपाईँहरूमाझ राख्ने जमर्कोमा जुटिरहेका छौँ। सरलाई म पुनः स्वागत गर्न चाहन्छु कार्यक्रममा।
धन्यवाद।
जस्तै अर्को एउटा के देख्छौँ भने यो जो इन्डियन आर्मी, सिङ्गापुर पुलिस र यो हाम्रो ब्रिटिस आर्मी बन्न चाहन्छन्, उनीहरूको बाबुआमा र उनी स्वयं जो भिड्दैछ उनीहरू पनि एउटा कन्फ्युजनमा हुन्छन्, होइन?
हजुर।
ल, कस्तो खालको ट्रेनिङ इन्स्टिच्युटमा जाने हो र कुन चाहिँ ट्रेनिङ इन्स्टिच्युट एकदमै राम्रो छ, फ्रड छैन, सही काउन्सिलिङ पाइन्छ भन्ने दुविधामा धेरै देख्छौँ। सायद यहाँले पनि धेरै फेस गर्नु भएको छ।
हजुर।
खास यो चाहिँ के हो? कुन ठाउँमा जाने, कस्तो व्यक्तिलाई भेट्ने, कस्तो खालको ट्रेनिङ इन्स्टिच्युट चाहिँ सही हो त?
अब यस्तो छ हजुर, हाम्रो यो जुन अहिले ट्रेनिङ सेन्टरको एउटा एसोसिएसन छ, त्यो एसोसिएसनमा चाहिँ जो सही छ, जो राम्रो गर्छ, उसलाई चाहिँ हामीले समेटिएको छौँ। म पनि एउटा पूर्व सचिवको रूपमा काम गरेको थिएँ हाम्रो क्षेत्रीय नेपाल फिजिकल ट्रेनिङ एसोसिएसनमा र यसले चाहिँ अलिकति राम्रो एउटा म्यासेज गइरहेको छ तपाईँको देशभरि नै। र त्यसमा विभिन्न तपाईँको आबद्ध ट्रेनिङ सेन्टरहरू छन् र मेन भनेको चाहिँ स्टुडेन्टले के हेर्नु पर्यो, अभिभावकले के हेर्नु पर्यो भने कतिजना लाउरे भए भन्ने होइन, यहाँ हामीले लाउरे हुनलाई के के पाउँछौँ भन्ने क्वेसन गर्नु पर्यो। किनकि कसैले पनि तपाईँको मेरो थोरै भए, यति थियो, यति मात्र भए कसैले पनि भन्दैन। जसले पनि आफूले आफूलाई राम्रो भन्छन्, हामी पनि भन्छौँ अभियसली नै। त्यही कारणले गर्दाखेरि र उहाँहरूले हेर्नु पर्यो र पहिलाको स्टुडेन्टसँग सोध्नु पर्यो यहाँको प्रिपरेसन कस्तो छ। यो होइन कि कतिपय तपाईँको तालिम केन्द्रमा फी अलिकति हो, हाम्रो एउटा बनाएको छौँ, फिगर बनाएको छौँ, त्योभन्दा पाइँदैन घटाउन भनेको छौँ। तर कतिपय तपाईँको विद्यार्थी नभएर पनि कतिले घटाएर गर्छन् फीहरू। तर होइन, फी मैले यहाँ कम पाएँ भन्दा त्यतातिर लाग्ने होइन कि वाट्स the quality, के चाहिएको छ मलाई र मेरो छोराले के पाउनुपर्छ, त्यो कुरामा उहाँ लाग्नु पऱ्यो। तपाईँको मेन भनेको इन्टरभ्यू प्रिपरेसन, लाउरे बनाउने, मैले अघि पनि हजुरलाई भने, त्यसको लागि इभन मैले पनि इन्टरभ्यू प्रिपरेसन गर्छौँ। त्यसको लागि हाम्रो ब्रिटिस आर्मीको गोराहरू हामीसँग हुनुहुन्छ, सार्जन मेजर तपाईँको माइकल न्युटन भन्ने हुनुहुन्छ, तपाईँको हाम्रो अस्ट्रेलियाको डक्टरहरू हुनुहुन्छ, तपाईँको मरिस पल, डक्टर बेटी हुनुहुन्छ। त्यसै गरी तपाईँको हामीसँग विविध एउटा टिम छौँ। त्यसै गरी तपाईँको राम्रो एडुकेसन हुनु पऱ्यो, राम्रो एडुकेसनको लागि तपाईँको राम्रो टिचर हुनु पऱ्यो, त्यसमा एक्सपिरियन्स टिचर चाहियो। किनकि लाउरे फिल्ड र स्कुल कलेज फिल्डमा अलिकति फरक छ। र मैले तपाईँको ब्रिटिस आर्मी, सिङ्गापुर पुलिसको लागि भन्दा तपाईँको छुट्टा छुट्टै किताब निकालेको लगभग 5-6 वर्ष भयो। त्यसले गर्दाखेरि पनि भाइहरूलाई धेरै सजिलो भइरहेको छ। र तपाईँको त्यहाँबाट राम्रो एजुकेसन पछि तपाईँको फिजिकलको कुरा आउँछ, फिजिकल गर्ने तरिका के छ, उहाँहरू त्यो फिल्डमा इन्भल्भ हुनुहुन्छ कि हुँदैन। तपाईँको मैले 1 वर्ष ट्रेनिङ गरेँ, मलाई 1 वर्षको ज्ञानले मैले ट्रेनिङ गराउन सक्दिनँ। मलाई एटलिस्ट 5 वर्ष 10 वर्षको एक्सपिरियन्स हुनुपर्छ ममा, ताकि मैले कुनै नयाँ भाइहरूलाई सिकाउन सकौँ। तपाईँको यहाँ के भइरहेछ भने एकचोटि दुईचोटि लाउरे भिड्यो, त्यसपछि भएन, ट्रेनिङ सेन्टर खोलिदियो। त्यसले गर्दाखेरि पनि अनि तपाईँको कतिपय के भइरहेछ भने फी कम गरिदियो, अनि हजुरले अघि भने जस्तै तपाईँको क्याम्पले माग्दैन कि कतिपय यस्ता व्यक्ति पनि छन्, अब फी कम मागिदियो, अफ सिजन हुन्छ तपाईँको भनेको 4 देखि 5 महिना सिजन हो, अब के गरेर भाडा तिर्ने, के गरेर तपाईँको स्टाफ गर्ने भनेपछि अब तपाईँको प्यारेन्ट्स आउनुहुन्छ, जस्तै तपाईँले मलाई भन्नुहुन्छ मेरो अब तपाईँको एउटा भाडा तिर्ने पनि औकात छैन, अब मैले त माग्दै हिँड्ने कुरा आउँदैन, तपाईँले मलाई दिनुहुन्छ भने why not, I can भनिदियो, तपाईँको लियो। यी विविध प्रविधिले गर्दाखेरि चाहिँ उहाँले चाहिँ मेन इन्टरभ्यू, एजुकेसन, फिजिकल र यति मात्र नभइकन सल्युट गोर्खाले चाहिँ के गर्छ भन्दाखेरि भएन भने के गर्ने त्यो एउटा गेटवे पनि देखाउँछ। त्यही कारणले गर्दाखेरि म सल्युट गोर्खामा मात्र नभइकन विभिन्न अन्य संस्थामा पनि आबद्ध छु। जस्तै आज म हाम्रै एउटा सहकारी छ, साइनो सहकारी संस्था छ, आज हाम्रो वार्षिक उत्सव थियो, त्यहाँ हामी यो वृद्धाश्रममा पनि गएर त्यहाँ हामीले केही कार्यक्रमहरू राखेर आयौँ। त्यस्तै तपाईँको विभिन्न सेक्टरमा इन्भल्भ भएको हुनाले चाहिँ भाइहरूलाई चाहिँ एउटा सेफ्टी ल्यान्डिङ पनि गर्ने काम चाहिँ सल्युट गोर्खाले गरिरहेको छ। र त्यो कुरा चाहिँ उहाँहरूले चाहिँ बुझ्नु पर्यो, लाउरे भएन भने यो संस्थाले हामीलाई के चाहिँ सपोर्ट गर्छ। यो मात्र होइन, लाउरे हुन्जेलसम्म सल्युट गोर्खा र एउटा स्टुडेन्टको नाता रह्यो, तपाईँको भोलि ऊ भर्ती भएन, फाल्यो र सल्युट गोर्खा उसको नाता तोड्यो, त्यो सल्युट गोर्खाले गर्दैन। त्यो कारणले गर्दाखेरि उसको लागि एउटा ट्रेनिङ सेन्टरमा तालिम केन्द्र आइसकेपछि ऊ पनि एउटा अभिभावक हो, उसको पनि एउटा जिम्मेवारी रहन्छ, उसलाई कहाँ सेटल गर्ने, त्यो कुरा पनि प्यारेन्ट्सहरूले चाहिँ हेर्नु पर्यो जस्तो लाग्छ मलाई।
यो कति पर्सेन्ट तपाईँको लाउरे भिड्नमा प्र्याक्टिकल र कति पर्सेन्ट थ्योरी हुन्छ कि थ्योरी हुँदैन?
तपाईँको यस्तो छ, लगभग सल्युट गोर्खाको तपाईँको सेड्युल हेर्नुहुन्छ भने हामीले पोखरामा चाहिँ बिहान नर्मली तपाईँको 5 to 9 training गराउँछौँ। अहिले चाहिँ अलिकति भर्खर ट्रेनिङ सुरु भइरहेछ, त्यही भएर 6 to 9 गरिरहेछौँ हामीले। र तपाईँको डेमा सिङ्गापुरको लागि छुट्टै क्लास हुन्छ 3 आवर्स, नेपाली, इङ्ग्लिस, म्याथ। र ब्रिटिसको लागि तपाईँको छुट्टै 2 घन्टा हुन्छ इङ्ग्लिस र म्याथ। त्यसपछि इन्टरभ्यू प्रिपरेसन हुन्छ र बेलुका फेरि तपाईँको 2 घन्टादेखि 3 घन्टा तपाईँको के हुन्छ, ट्रेनिङ हुन्छ। र त्यो बाहेक पनि विक स्टुडेन्टलाई, होस्टेल स्टुडेन्टलाई एक्स्ट्रा क्लास र इभिनिङमा एक्स्ट्रा ट्रेनिङ पनि हुन्छ। त्यो कारणले हेर्नुहुन्छ भने ओभरअल प्र्याक्टिकल लगभग 70% हुन्छ भने तपाईँको एडुकेसन 30% हुन्छ।
भनेपछि सेल्युट गोर्खालाई एक किसिमको सफल इन्स्टिट्युट भनेर पनि लियौँ है। लगभग यदि सफल होइन भने तपाईँको भनौँ न लगभग ब्रान्चेस हेर्ने भने काठमाडौँ, बुटवल, बागलुङ र दाङमा पनि सञ्चालनमा रहेको छ।
हजुर, हजुर।
भनेपछि समग्रमा कमाइ राम्रै रहेछ होइन?
यस्तो छ सर, अब के छ भने अब नाम र दाम दुइटै कमाउन गाह्रो छ।
र मान्छेले तपाईँको धेरै के छ भने हामी दाम कमाउनेतर्फ लाग्छौँ, तर मेरो पहिल्यैदेखिको मलाई प्यारेन्ट्सहरूले विविध ठुल्ठुला व्यक्तिको कुराहरू सुन्दाखेरि चाहिँ नाम कमाउनु पर्छ, दाम बिस्तारै पछि पछि आउँछ भन्ने एउटा मान्यता बोकेर अगाडि बोकेको हिँडेको मान्छे हो म। त्यो कारणले गर्दाखेरि मैले नाम धेरै कमाएँ दामभन्दा पनि, किनकि र अहिले दाम चाहिँ बिस्तारै कमाइरहेको छु जस्तो महसुस लाग्छ। र तपाईँको ओभरअल नेपालमा हेर्नुहुन्छ भने चाहिँ लाउरे तपाईँकोमा इन्ट्रेस्ट भएको सायद कमै व्यक्तिले चाहिँ सल्लु गोर्खाको नाम सुन्नु भएको छैन र सल्लु गोर्खाको किताब हातमा परेको छैन जस्तो लाग्छ।
यहाँ एउटा राइटर पनि हो, लाउरे बुकको राइटर होइन?
हजुर, हजुर।
यो बुक लेख्ने फेरि त्यो ऊर्जा कहाँबाट मिल्यो? कति वर्ष अगाडिबाट यहाँले बुक लेख्न लाग्नु भएको, लाउरेसँगै फोकस रहेर?
जब हामीले लाउरे भिड्यौँ 2006-7 सालमा, 2006-7तिर, हामीलाई तपाईँको किताब के पढ्ने त कुनै सेड्युल थिएन, के पढ्ने, कहाँ पढ्ने, तपाईँको अन्धोधन्धोमा तपाईँको त्यतिखेर लाउरे भिडिन्थ्यो। र बिस्तारै मेरो एउटा साथीले किताब निकालेको रहेछन्, उहाँको किताब मैले हेरेँ, अलिअलि ज्ञान पाएँ, ओए, अझै यो राम्रो गर्न सकिन्थ्यो नि भनी मनमा लाग्यो। र त्यसपछि अर्को एकजना हामीलाई नै पढाउने सर हुनुहुन्थ्यो, उहाँले पनि किताब लेख्नुभयो र उहाँलाई पनि मैले केही हदसम्म सहयोग गरेँ। तर जुन कुरा मैले त्यो किताबमा खोजेँ त्यो कुरा मैले पाएन। मलाई चाहिँ के लाग्छ भन्दाखेरि म आज किन यो पोजिसनमा छु भने म पछिकोलाई के पाएनन् र के दिउँ, र त्यही अनुसारले चाहिँ किताबमा पनि के दिँदाखेरि चाहिँ भाइहरूलाई राम्रो हुन्छ। जस्तै तपाईँको पोखराको कन्टेक्स्टमा गर्नुहोस्, म 2008मा पोखरा भित्रिएको हो यो तालिमको आफ्नो कम्पनी सञ्चालन गर्नको लागि। त्योभन्दा अगाडि चाहिँ तपाईँको अरू नै कम्पनीकोमा म आबद्ध थिएँ। र त्यतिखेर छिर्दाखेरि यहाँ दुई तिनवटा टिचरले मात्र तपाईँको लाउरेको क्लास लिनुहुन्थ्यो। किन? किनकि अरू टिचरलाई तपाईँको म्याटर थिएन के पढाउने, उहाँहरूलाई तपाईँको क्वेसन के आउँछ थाहा थिएन, कुन कुन च्याप्टरमा आउँछ थाहा थिएन। त्यो कारणले गर्दाखेरि अरू टिचरहरूले इन्ट्रेस्ट भए पनि त्यो कुराहरू उहाँको हातमा नपरेपछि गाह्रो भयो। र तपाईँको जो टिचरहरूलाई थाहा छ उहाँ तपाईँको बिहान 4 बजीदेखि बेलुका 11 बजीसम्म बिजी क्लास लिनलाई, अनि स्टुडेन्ट मारमा पर्ने तपाईँको, उसले भनेको टाइममा क्लास नपाउने, यी विविध कुराले देख्दाखेरि चाहिँ भएन। सबैलाई क्वेसन के आउँछ थाहा हुनुपर्छ, सबैको हातमा किताब हुनुपर्छ, सबै टिचरलाई थाहा हुनुपर्छ, सबै टिचरले एउटा अवसर पनि पाउनुपर्छ, ताकि दुईटा तिनवटा टिचरलाई मात्रै त्यो तपाईँको उसलाई थाहा छ भन्दैमा उसले म्याटर बाहिर नदिकन आफूसँग राखेर चाहिँ मै हुँ भन्दै हिँड्ने, त्यो मलाई अलिकति प्रवृत्ति राम्रो नलागेको भएर चाहिँ मैले तपाईँको एउटा बुक निकाल्छु भनेर सबैको बुक हेरेर त्यसमा नभएको के छ त्यो कुराहरू राखेर म राइटर भन्दा पनि म एउटा कलेक्टर भन्छु म आफैलाई, किनकि धेरै कुराहरू मैले कलेक्सन गरेर र केही कुराहरू लेखेर त्यसलाई एउटा बुकको तपाईँको एउटा स्वरूप दिएर चाहिँ मार्केटमा निकालेको हो।
कतिवटा बुक निकाल्नु भएको छ अहिलेसम्म?
मैले स्पेसली निकालेको भनेको ब्रिटिस र सिङ्गापुरको दुईटा बुक हो र तपाईँको यो चाहिँ लगभग चार पाँचवटा एडिसनसम्म निकालेँ मैले।
अब
अहिले नयाँ एडिसन चाहिँ अब ब्रिटिसको र सिङ्गापुरको निकाल्दैछु फेरि।
अब हामी प्रवेश गरौँ। यहाँले यही आउँदो चैत्र 27 गते शनिबार दिउँसो 2 बजे सेमिनार राख्दै हुनुहुन्छ चिप्लेढुङ्गाको डी भिलेजमा।
हजुर। हजुर, हजुर।
खास यो सेमिनार चाहिँ किन आवश्यक महसुस भयो?
जुन हाम्रो आजको इन्टरभ्यू छ, त्यसलाई नै माध्यम हेर्ने हो भने चाहिँ यो लाउरेको लागि डिटेल कुराहरू बताउनको लागि। त्यस्तै तपाईँको कतिपय भाइहरू चाहिँ कस्तो हुन्छ भने सुनेको भरमा लाउरे भिड्छन्, कतिपयले सुनेको भरमा ए हुँदैन भनेर टाढिन्छन्। र मेन रियालिटी के हो त? किन लाउरे भिड्ने? लाउरे भिडेर के फाइदा छ, के बेफाइदा छ? भएन भने त्यसको उपयोग आउँछ कि आउँदैन? र भएन भने कहाँ जान सकिन्छ? जस्तै हामीले यो लाउरेको अझ अहिले तपाईँको नयाँ भाइहरू छ, अहिले एसएलसी दिएको भाइहरूले पनि एप्लाई गर्न पाउँछ, उसको एज पुरा हुन्छ भने उनीहरूलाई भाइलाई मात्र नसमेटिकन जो भाइहरू फेल भए, उमेर सिद्धि 21 वर्ष, उनीहरूको लागि जुन उनीहरूले सिकेको छ, उनीहरूले लर्न गरेको छ, उनीहरूसँग एउटा एक्सपिरियन्स छ, त्यसलाई कहाँ युटिलाइज गर्न सकिन्छ, त्यो एउटा गेटवे देखाउनलाई पनि यो सेमिनार राखिएको। त्यही कारणले यसमा चाहिँ तपाईँको अहिले जो भाइहरू लाउरे बन्न चाहनुहुन्छ, उहाँलाई डिटेलमा बुझ्नको लागि पनि उहाँहरू आउन सक्नुहुन्छ र जो भाइहरू तपाईँको फेल हुनुभएको छ, उहाँहरू पनि आउन सक्नुहुन्छ। साथै जो भाइहरूलाई इन्ट्रेस्ट छ लाउरे फिल्डमा, उहाँहरू पनि आउन सक्नुहुन्छ यो कार्यक्रममा।
जस्तै सेलुट गोर्खामा सधैँ आउँदा नपाउने त्यो लाउरे बन्ने सपना बोकेका भाइ बहिनीहरूले डी भिलेज 27 गते चैत्र 2 बजे त्यहाँ आउँदा चाहिँ एक्स्ट्रा के पाउँछ, सधैँ सेलुटमा आउँदा नपाउने कुरा?
हजुर। त्यसमा चाहिँ हाम्रो ब्रिटिस आर्मीको गोरा साहब पनि हुनुहुन्छ, उहाँले पनि आफ्नो टाइम दिइरहनु भएको छ। त्यस्तै हामीसँग कस्तो छ भन्दाखेरि एउटा टिम छौँ हामी, त्यो टिम सधैँ हामी एकजुट हुँदैनौँ, कहिले को कहिले को भइरहेको हुन्छ। त्यतिखेर चाहिँ एउटा टिमै तपाईँको एकजुट भएर सबैको आफ्नो भाव, तपाईँको आफ्नो भावनाहरू व्यक्त गर्दैछौँ। त त्यस्तै तपाईँको भाइहरूलाई नयाँ वेको लागि कसरी जान सकिन्छ, भाइहरूले क्वेसन एराइज गर्दाखेरि हाम्रो टिममा तपाईँको हामी कस्तो छौँ भन्दाखेरि कसैले हाम्रो कन्सल्टेन्सीको पार्ट हेर्नुहुन्छ,
कसैले तपाईँको एब्रोडको पार्ट हेर्नुहुन्छ, तपाईँको एब्रोड इम्प्लोइमेन्टको, जस्तै हामी कोही तपाईँको ट्रेनिङको पार्ट हेर्छौँ, कोही एजुकेसनको पार्ट हेर्नुहुन्छ। यी विविध टिम चाहिँ तपाईँको एकैचोटि हुने भएको भएर चाहिँ त्यो टिम चाहिँ तपाईँको सल्युट गोर्खा अफिसमा आउँदाखेरि एकैचोटि भेट हुँदैन। त्यो कारणले गर्दाखेरि त्यहाँ चाहिँ एकैसाथ सबैजना एउटा टिम सम्मेलन हुने र भाइहरूको कुनै क्युरिजहरू छ भने त्यसलाई तपाईँको सल्भ गर्ने चाहिँ हामी त्यहाँनिर गर्न सक्छौँ भनेर चाहिँ यो कार्यक्रम राखिएको हो।
को को आउने, कस्तो खालको भाइ बहिनी आउने? बहिनी होइन, भाइहरू, कस्तो खालको भाइहरू आउने त्यहाँ अब?
होइन, भाइ होइन, बहिनीहरू पनि आउन सक्नुहुन्छ, किनभने आफ्नो भाइको लागि, आफ्नो दाइको लागि, इभन तपाईँको आफ्नो लागि, जुन मैले भने यो कार्यक्रम जस्ट लाहुरेको लागि मात्र नभइकन, जस्तै हाम्रो बडीगार्ड ट्रेनिङ, सल्युट गोर्खा चाहिँ एउटा बडीगार्ड ट्रेनिङ सेन्टर युरोपसँग पनि लिङ्क भएको संस्था हो। हाम्रो उहाँहरू यो युरोपको बडीगार्डको टिमहरू पनि आउँदै हुनुहुन्छ यो वैशाखको पहिलो हप्तामा। ती विविध कुराहरू बुझ्नको लागि तपाईँको जुनसुकै व्यक्तित्व आउन सक्नुहुन्छ। यहाँ तपाईँको यो सेमिनारको लागि चाहिँ जस्तै लाहुरेको लागि यति क्राइटेरिया भनेर चाहिँ तोकिएको छ। जोसुकै अभिभावक पनि आउन सक्नुहुन्छ कि सल्युट गोर्खाको टिमले के गर्दो रहेछ त्यो बुझ्नको लागि।
ए, त्यो दिनको सेमिनारको अरू आकर्षण के छ?
मेन आकर्षण भनेको तपाईँको लाहुरे फिल्डमा लाग्ने र नभएको भाइहरूको लागि गन्तव्य कहाँ कहाँ रहेछ र उनीहरूसँग लुकेको कुरालाई कहाँ कहाँ उनीहरूले युटिलाइज गर्न सक्छन् भन्ने मेन आकर्षण नै त्यही हो जस्तो लाग्छ मलाई।
हामीसँग समय एकदमै कम छ, अन्त्य अन्त्यमा छौँ, लगभग 2-3 मिनटको समय अवधि हामी कुराकानी गर्न सक्छौँ।
हजुर।
अन्त्यमा भनिदिनुहोस् न, अब लगभग हामीले लगभग केही कुराहरूलाई फोकस गरिसकेका छौँ।
हजुर।
अझै पनि केही कुरा बाँकी नै छन्, धेरै कुरा बाँकी छन् भनौँ। यदि कोही रेडियो सुन्दै हुनुहुन्छ, लगभग सेमिनारमा पनि आउने प्लान गरिरहनु भएको छ, यदि लाहुरे बन्ने सपना पनि छ, त्यो मनमा अझै पनि शङ्का उपशङ्का अनेक तरहको मान्छे नै हो, धेरै खेल्छ नै।
हजुर। हजुर, हजुर।
उनीहरूलाई अलिकति क्लियरिफाई हुने गरी भनिदिनुहोस् न, सल्युट गोर्खाको तर्फबाट, जो लाहुरे बन्न चाहन्छन्, जो लाहुरे बन्ने सपना बोकेका छन्, जो 8-9 मा पढ्दैछन्, म भोलि गएपछि मेरो छिमेकी ऊ तल्लो घरको दाइ जस्तै म पनि बन्छु भन्दैछन् भन्ने खालको ती उनीहरूको एउटा भावना आजैबाट भनौँ तपाईँको त्यस्तो खालको ब्याड मेसेज केही पनि नजाओस्, यदि भन्न चाहन्छ भने उनीहरूको लागि सानो क्याप्सुल खुवाइदिनु न यो रेडियोको माध्यमबाट।
अब के छ भने, मैले युरोप पनि भिजिट गरेँ, अस्ट्रेलिया भिजिट गरेँ, सिङ्गापुर भिजिट गरेँ, अहिले युएस जाँदैछु म। र विभिन्न कन्ट्री भिजिट गरेको र त्यहाँको नेपाली भाइहरू त्यहाँ उनीहरूले गरेको जुन दुःख र उनीहरूको मेहनतहरू हेर्दाखेरि चाहिँ के लाग्छ भने मलाई जुन अवसर नेपालमै पाएको छ त्यो अवसरलाई छोडे छोडे विदेश जानुभन्दा नेपालमै पाएको अवसरलाई चाहिँ भन्छ नि तपाईँको नजिकको तीर्थ हेला नगरिकन त्यसमा लागि परेर गइयो भने यसमा पनि धेरै सक्सेस होइन्छ। र तपाईँको आजको कार्यक्रममा मैले एकदमै थोरै कुराहरू बोलेको छु, अझै डिटेलमा धेरै कुराहरू छन्, इन्टरनल कुराहरू। र कोही तपाईँको मलाई डाइरेक्टली कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने पनि मेरो आफ्नो पर्सनल नम्बर छ 9856026177, अथवा तपाईँले 197मा 540000मा पनि इन्क्वायरी गरेर सल्युट गोर्खाको नम्बर लिन सक्नुहुन्छ। र डाइरेक्ट तपाईँको कतिपय तपाईँलाई लागेको मनको कुराहरू चाहिँ मसँग पर्सनली भेटेर अथवा फोनमा पनि कुरा गर्न सक्नुहुन्छ। किनकि म चाहिँ यो लाहुरे फिल्डमा चाहिँ एउटा तपाईँको एकदमै जो जसलाई भ्रमित छन् उहाँहरूलाई चाहिँ एउटा उजागर गर्न चाहन्छु। र हजुरहरूले चाहिँ एकचोटि वेबसाइटमा सल्युट गोर्खामा र विभिन्न ठाउँमा चाहिँ हेरेर यो लाहुरे फिल्डलाई नराम्रो भनेर औँला उठाउनुभन्दा अगाडि चाहिँ एकचोटि यसको बारेमा डिटेलली बुझेर चाहिँ अगाडि बढ्नु हुन म अनुरोध गर्दछु।
अन्त्यमा बरालजीले यस्तो खालको प्रश्न उठाइदियो भने यो चाहिँ भन्न छुट्यो है भन्ने खालको केही छ, भनिदिनुहोस् न।
होइन, सरले समग्रमा सबै समेटिएको छ, तर कस्तो हुन्छ भने अब हामीले सबै जनताको जस्तै सबै हाम्रो लाहुरे भिड्ने भाइहरूको हामीले उहाँको प्रश्न के के उठ्छ मनमा त्यो हामीलाई सबै कुरा थाहा हुन पनि सक्दैन, सबै कुरा हामीले यहाँ लिएर छलफल गरेर त्यो टुङ्गो लाउन पनि सक्दैनौँ, यसलाई केही समय लाग्छ। र ओभरअलमा हाम्रो जुन कमल बरालजी हुनुहुन्छ उहाँले चाहिँ जहाँसम्म लाग्छ लाहुरे फिल्डको मेन मेन पोइन्टहरू समेटेर अगाडि प्रस्तुत गरिसक्नु भएको छ जस्तो लाग्छ मलाई चाहिँ।
कुराकानीमा जोडिदिनु भयो, यहाँलाई एकदम धन्यवाद टक्राउन चाहन्छु म।
म पनि हाम्रो कमल बरालज्यूलाई, त्यस्तै गरेर हाम्रो बिग एफएम 101.2 जसले चाहिँ नेपालभरि नै एउटा राम्रो एफएमको रूपमा तपाईँको एउटा अगाडि बढेको छ र साँच्चै नै यो नामले मात्र होइन कामले पनि पश्चिमाञ्चलको एउटा नम्बर 1 एफएम बन्न सफल भएको छ। उहाँहरूलाई पनि आजको कार्यक्रमको लागि मलाई बोलाएर समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु।
श्रोतावृन्द, आजको यो कार्यक्रम यहाँलाई कस्तो लाग्यो? कार्यक्रमप्रति कुनै पनि सल्लाह सुझाव अनि प्रतिक्रियाहरू छन् भने निर्धक्कका साथ पेश गर्नुहोला। आज यो बुधबारको श्रृङ्खला बिग टकमा हामीले विशेष गरी विभिन्न जो भाइ बहिनीहरू लाहुरे बन्न चाहन्छन्, होइन, यदि इन्डियन आर्मी, सिङ्गापुर पुलिस र ब्रिटिस आर्मी बन्ने जसको सपना छ, उनीहरूलाई केन्द्रित गरेर विभिन्न कुराकानी गऱ्यौँ। पक्कै पनि सुनेर साथ दिनुभयो होला भन्ने मेरो विश्वास रहेको छ। सम्पूर्णलाई सुनेर साथ दिनुभएकोमा धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी प्रविधि संयोजनमा भाइ आरके आचार्यलाई हृदयदेखि धन्यवाद व्यक्त गर्दै आवाजको तर्फबाट म कमल बिदा हुन्छु। हवस् त नमस्ते, तपाईँको बाँकी पल सुखद रहोस्। सुन्दै गर्नुहोला बिग एफएम 101.2 मेगाहर्ज।